प्रभु येशू ख्रीष्टको नाममा हजुरहरू सबैजनालाई मेरो जय मसीह छ। आज एउटा महत्त्वपूर्ण विषय हामी चर्चा गर्न गइरहेका छौँ। बाइबल जब हामी पढ्छौँ भने करिब 2000 वर्ष अगाडि यरूशलेमको बेथलेहेम भन्ने ठाउँमा कन्या मरियमबाट येशू ख्रीष्टको जन्म भएको कुरा हामी बुझ्दछौँ र यो ऐतिहासिक सत्यतालाई इतिहासले पनि पुष्टि गर्दछ, अर्थात् प्रमाणित गर्दछ। किनभनेदेखि जब येशूको जन्म भयो तब यो मानव इतिहासलाई दुई भाग गर्नुभयो। उहाँको जन्मभन्दा अगाडिको समयलाई हामी ईसापूर्व BC अर्थात् बिफोर क्राइस्ट भन्दछौँ भनेदेखि येशू ख्रीष्ट जन्म भइसकेपछिको समयलाई हामी ईस्वी सम्वत अर्थात् AD एनो डोमिनी भनेर हामी प्रयोग गर्दछौँ र अहिले हामी ईस्वी सम्वत 2024 सालमा जिरहेका छौँ। र यसै सन्दर्भमा यदि येशू ख्रीष्टलाई आजभन्दा 2000 वर्ष अगाडि जन्मिएको उहाँको अस्तित्वलाई हेर्दछौँ भनेदेखि फेरि हाम्रो मनमा एउटा प्रश्न आउँदछ कि परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर भनेर हामी भन्दछौँ भनेदेखि 2000 वर्षभन्दा अगाडि के येशू हुनुहुन्थ्यो त, उहाँको अस्तित्व थियो त भन्ने एउटा प्रश्न धेरैको मनमा आउन सक्छ। त्यसै कारण पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको अस्तित्व अगाडिदेखि नै थियो भन्ने कुराहरू आज हामी बाइबलबाटै के खण्डहरूद्वारा प्रमाणित गर्न कोसिस गर्नेछौँ। त्यसको निम्ति सबैभन्दा पहिला मैले यूहन्ना 1 अध्यायको 15 पद पढ्दैछु। त्यहाँ बप्तिस्मा दिने यूहन्नाले येशूको विषयमा गवाही दिँदै हुनुहुन्छ र उहाँ चाहिँ येशूभन्दा करिब 6 महिना जति जेठो व्यक्ति हुनुहुन्थ्यो। तर उहाँले यसो भन्दै हुनुहुन्छ यूहन्ना 1:15 कि उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। यो अन्तिम खण्डलाई म फेरि दोहोऱ्याउन चाहन्छु कि बप्तिस्मा दिने यूहन्नाले येशूलाई भन्नुभयो कि उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। कसरी चाहिँ आफूभन्दा 6 महिना कान्छो व्यक्ति अघिबाटै हुनुहुन्थ्यो भनेर यूहन्नाले भन्न सके त? यसलाई पुष्टि गर्ने अरू बाइबल खण्डहरू पनि हामी हेरौँ। हामीलाई थाहा छ येशू ख्रीष्ट कलवरी क्रुसमा बलिदान हुनुभयो र तेस्रो दिन उहाँ पुनरुत्थान हुनुभयो। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन दुईजना मानिसहरू यरूशलेमबाट इमाउसतिर गइरहेका थिए र येशू ख्रीष्टले उहाँहरूलाई भेट्नुभयो र उनीहरू बातचित गर्दाखेरि ती दुईजना व्यक्तिहरूले येशूलाई चिन्दैनन् र कुराकानीको क्रममा चाहिँ येशूले उनीहरूलाई यसो भन्नुहुन्छ, जुन चाहिँ लुका 24 अध्यायको 27 पदमा लेखिएको छ, तब मोशा र अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। अर्थात् ती दुईजना व्यक्तिहरूलाई चाहिँ आफ्नो विषयमा पुरानो करारमा लेखिएका कुराहरू चाहिँ अर्थ खोलिदिनु भयो। त्यसै गरी हामी 24 अध्यायकै 44 पदमा पढ्छौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनको पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनैपर्छ। यसको मतलब चाहिँ के हो भनेदेखि पुरानो करार जुन सयौँ हजारौँ वर्ष अगाडि लेखिएको थियो, त्यहाँ लेखिएको कुराहरू चाहिँ येशूको विषयमा रहेछन् भन्ने एउटा हामीलाई जानकारी हुन्छ। र जब हामी यूहन्नाको पुस्तक पढ्छौँ अनि यूहन्नाको पुस्तकमा चाहिँ येशू ख्रीष्ट 2000 वर्षभन्दा पनि अगाडि नै अस्तित्वमा हुनुहुन्छ भन्ने कुराहरू हामी प्रमाण भेट्टाउँदछौँ। म सबैभन्दा पहिला यूहन्ना 5 अध्यायको 39 र 40 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। त्यति बेलाका समयमा नयाँ करार लेखिएको थिएन, तर पुरानो करार बाइबल त्यति बेला थियो र त्यसलाई हामी धर्मशास्त्र भनेर बाइबलले बताएको छ। र त्यो धर्मशास्त्रले चाहिँ मेरो विषयमा गवाही दिन्छ भनेर येशूले भन्नुभयो। र जब हामी यो 5 अध्याय त्यसपछि हामी 8 अध्यायमा जान्छौँ भने एउटा गम्भीर विषय त्यहाँ हामी देख्दछौँ कि अब्राहमको विषयमा त्यहाँ कुराकानी भएको हामी देख्छौँ। जब यहुदीहरूको बिचमा येशूले अब्राहमको चर्चा गर्नुभयो, त्यसैले उनीहरू छक्क परे, किनभनेदेखि माथिदेखि पढ्दै आउँदाखेरि यूहन्ना 8:56 यसरी लेखिएको छ कि येशूले ती यहूदीहरूलाई भन्नुभयो, तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। अब इतिहासलाई हेर्ने हो भनेदेखि अब्राहम भन्ने व्यक्ति चाहिँ त्यो समय अथवा येशूको समयभन्दा पनि करिब 2000 वर्ष अगाडि यस धरतीमा थिए। त्यो यहूदीहरू छक्क भए र रिसाए पनि, हैन, कसरी भर्खरको 30-31 वर्षको जवान व्यक्तिले चाहिँ 2000 वर्ष अगाडिको अब्राहमलाई चाहिँ देख्न सक्छन्, भेट्न सक्छन्। अनि येशूले अझ आफ्नो पूर्व अस्तित्वको बारेमा पुष्टि गर्दै भन्नुभयो यूहन्ना 8:58 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। अब्राहमभन्दा अघिबाट नै म छु भनेर उहाँले आफ्नो पूर्व अस्तित्वको जानकारी तिनीहरूलाई दिनुभयो। तिनीहरूले त्यो कुरा बुझ्न सकेनन्, उनीहरू रिसाए र येशूलाई ढुङ्गा हान्न खोजे भन्ने कुरा हामी त्योभन्दा अगाडि पढ्छौँ। त्यसैले प्रियहरू, येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि मानिस भएर यस धरतीमा आउनुभयो, तर त्योभन्दा अगाडि नै उहाँको अस्तित्व छ भन्ने कुरा पुष्टि गर्न, प्रमाणित गर्न अझ अरू शक्तिशाली बाइबल खण्डहरू पनि म तपाईँहरूलाई दिन चाहन्छु। पत्रुस, जो चाहिँ येशू ख्रीष्टको एकदम प्रिय चेला थिए र पत्रुसको विषयमा धेरै कुराहरू म व्याख्या गर्न चाहन्न, त जब पत्रुसले पछि पत्र लेखेका छन्, पहिलो पत्रुस 1 अध्यायको 20 पदमा उनले चाहिँ येशूको विषयमा यसरी घोषणा गरेका छन्। पहिलो पत्रुस 1:20, उहाँ अर्थात् येशू सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। यहाँ चाहिँ हामी के देख्छौँ भनेदेखि पत्रुसले येशू ख्रीष्टलाई पुरानो करारमा मात्र होइन, सृष्टिभन्दा अघि अर्थात् बाइबलको पहिलो पद उत्पत्ति 1 अध्यायको 1 पदभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो भनेर यहाँ अथवा नियुक्त हुनुभएको थियो भनेर घोषणा गरेका छन्। म एकछिन तपाईँहरूलाई हिब्रूको पुस्तकतिर लिन चाहन्छु। अनि हिब्रूको पुस्तकको 11 अध्यायतिर तपाईँलाई म लान चाहन्छु। त्यहाँ हिब्रूको पुस्तकले पुरानो करारको धेरै मानिसहरूको नाम उल्लेख गर्दै मोसाको विषयमा अलिकति चर्चा गरेका छन्। र जब हामी इतिहासलाई हेर्दछौँ भने मोसा भन्ने व्यक्ति चाहिँ येशू ख्रीष्टभन्दा पनि करिब 1500 वर्ष अगाडि यस धरतीमा थिए। उनको जन्म मिश्र देशमा भएको थियो र पछि चाहिँ उनले चाहिँ त्यो मिश्र देश छोडेर प्रतिज्ञाको देशमा इजरायलीहरूलाई अगुवाई गरेको कुरा बाइबलले बताउँछ। र हिब्रूको पुस्तकको लेखकले हिब्रू 11 अध्यायको 26 पदमा यसरी लेखेका छन्, मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले अर्थात् मोसाले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। हिब्रूको पुस्तक येशू ख्रीष्ट स्वर्गारोहण भएको करिब 40 वर्षपछि लेखिएको हो र मोसा भन्ने व्यक्ति चाहिँ येशू ख्रीष्टभन्दा 1500 वर्ष अगाडि थिए। र यहाँ हिब्रूको पुस्तकको लेखकले मोसा चाहिँ मिश्र देशको त्यो सुखशैल धन सम्पत्तिलाई स्वीकार गर्नुभन्दा ख्रीष्टको निम्ति अथवा येशू ख्रीष्टको निम्ति चाहिँ निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने भनेर लेखिएको अर्थ चाहिँ त्यति बेला पनि मोसाले येशू ख्रीष्टको अस्तित्वलाई स्वीकार गरेको कुरा चाहिँ हामी प्रमाणित गर्न सक्छौँ। त्यसैले प्रियहरू, यी यस्ता बाइबल खण्डहरू हुन् जुन बाइबल खण्डले चाहिँ हो येशू ख्रीष्ट मानिस भएर कन्या मरियमको कोखबाट तपाईँ र मेरो पापको निम्ति बलिदान हुन 2000 वर्ष अगाडि इस्राएलको यरूशलेममा जन्म हुनुभए तापनि त्योभन्दा अगाडि पनि उहाँ हुनुहुन्थ्यो र घरिघरि येशू ख्रीष्ट कहिले मानिसको रूपमा, कहिले स्वर्गदूतको रूपमा पृथ्वीमा प्रकट हुनुभएको सत्यतालाई चाहिँ बाइबलले प्रकट गर्दछ। र उहाँ अनन्तको परमेश्वर, उहाँ अल्फा र ओमेगा हुनुभएको कारणले गर्दा उहाँ सृष्टिभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो। म एउटा शक्तिशाली महत्त्वपूर्ण पद तपाईँहरूको बिचमा राखेर म बिदा हुन चाहन्छु। त्यसको निम्ति तपाईँहरूलाई म यूहन्नाको पुस्तक 17 अध्यायमा लान चाहन्छु। येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभन्दा अगाडि उहाँले 17 अध्यायमा प्रार्थना गर्नुभएको कुराहरू उल्लेख गरिएको छ। यो 17 अध्यायको सबै पदहरूले चाहिँ येशूले गर्नुभएको प्रार्थना व्याख्या गर्दछ। पहिला उहाँले आफ्नो निम्ति प्रार्थना गर्नुभयो, त्यसपछि आफ्नो चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो र त्यसपछि अरू मानिसहरू, अरू विश्वासीहरूको निम्ति प्रार्थना गर्नुभयो। र 17 अध्यायको 5 पदमा उहाँले सुरुदेखि 1 पददेखि प्रार्थना गर्दै जाँदा 5 पदमा आएर यस्तो शक्तिशाली कुरा प्रकट गर्नुभएको छ जुन अहिले म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। उहाँले भन्नुभयो, अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। आमेन। यो चाहिँ अरूले होइन, स्वयं येशू ख्रीष्टले नै गर्नुभएको प्रार्थना हो कि उहाँले भन्नुभयो, पितासँग प्रार्थना गर्नुभयो कि हे पिता, यो संसारको सृष्टि हुनुभन्दा अघि तपाईँको सामुन्ने, तपाईँको सन्मुख मेरो जुन महिमा थियो, अब त्यसैले मलाई महिमित पार्नुहोस् भनेर प्रार्थना गर्नुभयो। र यो खण्डले पनि एकदम स्पष्ट पार्दछ कि येशू ख्रीष्ट चाहिँ सृष्टिभन्दा अगाडि अनन्तदेखि नै पितासँग हुनुहुन्थ्यो। त्यसैले अन्तमा म तपाईँहरूलाई यही कुरा अनुरोध गर्न चाहन्छु कि हामी त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर येशू र पवित्र आत्मा परमेश्वर, परमेश्वर एक हुनुभए तापनि उहाँ तीनवटा व्यक्तिहरूमा प्रकट हुनुभएको सत्यता जुन बाइबलले बताउँछ र विशेष गरी त्यसमा पुरानो करार र त्योभन्दा अगाडिदेखि नै येशू चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा कतिजनाले बुझ्न नसकेको कारणले गर्दा मानिसहरू अलमल्लमा छन्। त्यसकारण मैले अहिले पढेका पदहरू तपाईँले मनन गर्नुहोस्। यूहन्ना 1:15, त्यसै गरी लुका 24 अध्यायको अन्तिम खण्डहरू, यूहन्ना 5 अध्यायको 39 पद, यूहन्ना 8 अध्यायको 58 पद, त्यसै गरी पहिलो कोरिन्थी 10 अध्यायको 4 पद, हिब्रू 11 अध्यायको 26 पद, पहिलो पत्रुस 1 अध्यायको 20 पद र यूहन्ना 17 अध्यायको 5 पद। त्यति मात्र होइन, अरू यस्ता थुप्रै बाइबल खण्डहरू छन् जसले चाहिँ येशूको पूर्व अस्तित्वलाई प्रमाणित गर्दछ। जस्तै यूहन्ना 1 अध्यायको 1 देखि 3 पद, कलसी 1 अध्यायको 16 पद, मत्ती 23 अध्यायको 37 पद, प्रकाश 1 अध्यायको 8 पद, 17 पद, 21 अध्यायको 6 पद र प्रकाश 22 अध्यायको 13 पद। यी सबै पदहरूलाई मनन गर्दाखेरि येशूको पूर्व अस्तित्वलाई चाहिँ हामी प्रमाणित गर्न सक्दछौँ। त्यसैले परमेश्वर एक हुनुहुन्छ र उहाँ पिता, पुत्र र पवित्र आत्माको रूपमा प्रकट हुनुभएको बाइबलले बताउँछ। र येशू ख्रीष्ट चाहिँ पुरानो करारमा मात्र होइन, सृष्टिभन्दा अगाडिदेखि नै उहाँको अस्तित्व थियो, किनभनेदेखि उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, उहाँको अन्त्य छैन र उहाँ नै हामीलाई बचाउनुको निम्ति यस संसारमा आएर कलवरी क्रुसमा बलिदान हुनुभयो। र बाइबलले भन्दछ कि उहाँले खानुभएका कोर्राको चोटहरूले आज हामी निको भएका छौँ र उहाँले कलवरी क्रुसमा बगाउनु भएको रगतले गर्दा आज हाम्रा पापहरू ढाकिएका छन्। र बाइबलले स्पष्ट भनेको छ, जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछन् उनीहरू नाश हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउनेछन्। हस्, आज यति नै भन्दै म एउटा छोटो भनाइलाई पनि राख्न चाहन्छु। सबैजनालाई धन्यवाद। जय मसीह।